है। हमारा पति 10 वटा है। जेठा है ना, जेठा पाकिस्तान के है।
हाँ।
माइला है ना, माइला जेठा को सेकेन्ड हस्बैंड है ना।
Guys, tap tap this match में।
बोलो, बोलो ना।
क्या?
आ बोलो, हाँ क्या बोलो। हमारा बच्चा है ना, हमारा लड़का लड़की बच्चा बच्ची है ना हमारा।
वो तो पता।
जेठा बुढा है ना, जेठा। हे भगवान, कसरी सम्झाउँ यार। मेरो पहिलेको बुढाको पट्टिको बच्चा पाँचजना छ, पाँचजना छ बेटा। म नानीको आमा जस्तो देखिन्छु?
हम्म।
हम लड़का लड़की के माँ है जस्तै देखिन्छु नहीं है ना? अब विश्वास नहीं करेगा ल।
बात सुनो, मेरा एक फ्रेंड है।
न बोलो, क्या करता है तुम्हारा फ्रेंड, बोलो।
वो उसका मैच है 28 को नेपाल से है। सुनो, वो आपको मैं शेयर करूंगा, मेरा फ्रेंड है। मैं तो मैच नहीं खेलता, मैं तो रैंडमली आया हूँ। उसका आपको आप सपोर्ट करो वो लड़की को, ओके? 28 को।
लड़की को एब्सेंट नहीं करेंगे हम, लड़का को एब्सेंट करेंगे। हम लड़की है ना, लड़की को लड़की एब्सेंट करेंगे यार।
क्यों? मैच में थोड़ा रिक करो उसको।
ए मतलब जिंदगी।
बहुत ठीक है।
तुम्हारा हमारा बात नहीं मिलता है। अब कसरी चाहिँ हुन्छ त अनि ल। हम टैलेंट नहीं है। और बोलो, किसके मैसेज आएगा बोलो ना।
हैं? किसी के नहीं, इधर आया है ना नीचे, वो लोग बोल रहे सब तो आपका ब्रेकअप हुआ है।
यस, I am single है।
कि मर गया वो आपका बॉयफ्रेंड?
दुबई गया है, मर गया, मशीनमा लाता है, जल गएका है।
हाँ।
दुबई से दुबई गाता है, पैसा कमाउनु गाता है और मर गया।
क्या हुआ? हाँ।
दुबई से सुली फ्याटे भई गया और से मशीन में लाता है दुबई को, दुबई से मशीन और नेपाल झिकाएका है, दुबई को मशीनमा लाता है और बोलता है अनि कता कता है कता है।
हाँ। अच्छा।
हमारा बॉयफ्रेंड नि दुबई में होता है और उसके डेट होता है। मायाले उतै ताने त मन जित्न रहेछौ नि सिपालु। Okay, let's go. All the best. See you tomorrow. Good night. Always miss you. Bye. Next time हम तुम्हारा कॉल करता हूँ। ओके?
वेट वेट, मैच तो फिनिश होने दो।
ओके।
मैं एक मैच जीत के जाऊंगा तुमसे, वेट करो।
Okay, see you.
Guys यार एक मैच जिताओ तो क्या है, टैप टैप तो करो। इतना व्यूअर्स किधर से लेके आए 1000?
नेपाल से, दुबई से, इंडिया से, पाकिस्तान से।
कैसे फंसाया इन सबको?
तुमसे कैसे फंसेगा हम?
मेरा नहीं हो, अपना व्यूअर्स कैसे फंसाया?
तुम फंसेगा हमरा, अब व्यूअर्स त भइहाल्छ नि।
मैंने टैप टैप कर दिया। ओके।
मायाले उतै ताने त।
ओके,
नहीं, एक और खेलेंगे मैच, जब तक नहीं जीतोगे नहीं जाना।
नो नो, हम बिजी है, कल तक खेलेंगे।
वाह, क्या बिजी है, खेलो ना, क्या है।
हमारे पास बॉयफ्रेंड नहीं है, बॉयफ्रेंड खोज्न गया था अब हम। Okay
Okay okay, wait wait.
Bye. रिस उठ्ने के भएर, के भएर रिसाएको? नरिसाउ न। झर्नु भयो, खुसी लाग्यो। सबिन आएको थियो त बिचरा हो र, मैले त देखिनँ त। बाजेलाई सन् छैन, म खाना लिन आएको थिएँ, खानै पाकेको रहेन रहेछ, अनि त्यही भएर मजाले मस्त मजाले बसिराखेको छु लाइभ। हिन्दी बोल्दा बोल्दा पैसा आयो है, के भनेको? पैसा कसरी आउँछ थाहा नै छैन हौ। बलफेन कता छ नि? बलफेन कता छ? पसिना धेरै माया बाजेपछि। ओके, सबिनलाई जोइन गर्नु न, कसरी गर्नु यार? सबिनलाई जोइन कसरी हुन्छ जोइन? सबिन लाइफमा छ र? बोल्नुपर्छ कहिलेकाहीँ, आउँदैन बोल्न त, सिक्नु पर्यो नि हरेक कुराहरू। जन्मजातै हरेक कुराहरू सिकेर आएको हुँदैन नि त। सबिन is best जोडी, सरी, उसको अलरेडी गर्लफ्रेन्ड छ, मेरो अलरेडी बोयफ्रेन्ड थियो, ब्रेकअप भयो। सो छुट्टिसकेको सम्बन्ध चाहिँ त्यो हुन्छ नि, फुटेको सिसा चाहिँ फुटिसकेपछि जोड्दाखेरि कतै न कतै त दाग त देखिन्छ नि। त्यस्तै हो हामी, त्यसलाई जोडेपछि जस्तोको त्यस्तै बनाउँछु भन्दा नि पहिलेको जस्तै त हुँदैन नि त, त्यो दाग त देखिन्छ कतै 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 कतै, होइन? त्यही भएर तपाईँहरूले मन पराइदिनुहुन्छ उसको र मेरो जोडी, खुसी लाग्छ। तर उसको अलरेडी गर्लफ्रेन्ड छ, मेरो थियो, तपाईँहरूलाई थाहा भएकै कुरा हो, मेरो ब्रेकअप भइसक्यो। अनि अहिले आएर चाहिँ सबिन बेस्ट जोडी, सबिन गुराँस बेस्ट, प्लिज माया भनेको मनमा हुन्छ, सँगै जुनी बिताउनु, सँगै समय बिताउनु, सँगै रात बिताउनु, सँगै दिन बिताउनु मात्रै माया होइन नि त। माया त टाढै बसेर पनि हेरिन्छ नि त, माया हेरिन्छ क्या टाढै बसेर पनि। मैले त्यो फिल गरेको छु क्या। म कोहीसँग रिलेसनसिपमा छु भने पनि मलाई पुरानो सम्बन्धको यादहरू आउँछ क्या, पुरानो मान्छेहरूको यादहरू आउँछ नि, आउँदैन त? मान्छेले छोड्ने भनेकै याद हो। त्यही भएर म कोहीसँग रिलेसनसिपमा हुँदा पनि मलाई सबभन्दा धेरै याद चाहिँ उसैको आउँथ्यो। कसको आउँथ्यो? आउँदैन? आउँछ नि। पहिलो भनेको पहिलो, दोस्रो भनेको दोस्रो, तेस्रो भनेको आइहाल्छ नि। मान्छे नै हो, मनै नै हो, आउँदैन भन्ने हुँदैन क्या। कति कति चाहिँ मेरो यो सेकेन्ड यो मेरो यो लभ पर्दाखेरि पनि कति त्यो पास्टको कुराहरूको अब हुन्छ नि, कुराहरू लिएर सबिन सबिन त्यही कुरामा झगडा हुन्थ्यो कि, त्यही कुरामा क्या। कसैसँग नाम जोडिसकेपछि त्यो नाम मेट्न त गाह्रो हुन्छ नि त। त्यसैले याद भनेको आइहाल्छ नि। माया गरेको मान्छे हो, कुनै समय आफूले हदभन्दा बढी माया गरेको मान्छे हो, याद भनेको त सबैलाई आउँछ, तपाईँहरूलाई आउँदैन र? मलाई त आउँछ। म त सिधै भन्छु, मलाई सबैको याद आउँछ, म सबैलाई याद गरिरहेको हुन्छु, मलाई सबैको याद आउँछ। को मान्छेले कस्तो बेला साथ छोडेको थियो, को मान्छेले मलाई कतिसम्म गरेर छोड, सबै आउँछ नि होइन? जसले धेरै पीडा दिन्छ एउटा सम्बन्धमा हुँदा, जसले धेरै पीडा दिन्छ नि उसैको धेरै याद आउँछ। बरु पीडा नदिई टाढा हुने मान्छेहरूको खासै मतलब हुँदैन, तर जसले धेरै पीडा दिन्छ, जसले धेरै दुःख दिन्छ, जसले धेरै कष्ट दिन्छ नि उसैको धेरै याद आउँछ। त्यसैले याद आउँदैन भन्न मिल्दैन, याद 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 त आइहाल्छ नि, त्यही हो। तर फेरि पनि उसैसँग जानु, उसैसँग जोडिनु, उहीसँग बस्नु, त्यो मात्र जिन्दगी होइन नि त।
जिन्दगी लामो छ, बाचिन्जेलसम्म यादहरू दिएर गएको छ। समय र परिस्थितिले सँगै बस्नु, सँगै जिन्दगी कटाउनु नै माया होइन क्या। माया त टाढैदेखि पनि फिल गर्न सकिन्छ माया के भनेर। सबिनले र तिमीले खिचेको पिस हालेको छ, त्यो त उसको पर्सनल आइडी, पर्सनल लाइफ उसको कुरा हो, त्यो उसको मर्जी हो। मैले जस्तो भिडियो पोस्ट गर्छु त्यो मेरो मर्जी हो, त्यो हो क्या। यहाँ कसैको कसैको याद आएर कसैले कसैलाई हालेको हुन्छ भन्ने पनि हुँदैन। त्यो 2 सेकेन्डको भिडियो हेरेर नजच्नु न। आज साउन 1 गते, पोहोर साउन 1 गते कस्तो मजाले रमाएको थियो, कस्तो मजाले मनाएको थियो। योपालिको साउन मैले चाहिँ हस्पिटलमै मनाउनु पर्यो। त्यही भएर मलाई के लाग्छ भने समय के नासको हुँदैन, मान्छे मान्छे नै हो। उसलाई पनि फिल भइरह होला आफूले माया गरेको मान्छे जे जस्तो होइन पहिलो भनेको पहिलो हुँदो रहेछ। हजारौँ लाखौँ आए पनि मन पराउने, हजारौँ आए पनि रोजाइ चाहिँ त्यही हुँदो रहेछ भन्ने कुरा चाहिँ जसले पनि फिल गर्छ नि त। त्यही हो, थाहा छैन लाखौँ हजारौँको भिडमा एकजनालाई रोज्नु, एकजनालाई माया गर्नु चाहिँ माया हो क्या। कोही आउँदैमा र कोही जाँदैमा जिन्दगी चाहिँ सकिने चाहिँ होइन, सकिँदैन। कोही आउँदैमा र कोही जाँदैमा जिन्दगी चाहिँ सकिँदैन। याद त आइहाल्छ नि, जसको नि आउँछ याद त। त्यो हुँदासम्म मान्छेले कहिले पनि कदर गर्दैन क्या, चाहे त्यो सम्बन्ध होस्, चाहे त्यो पैसा होस्, चाहे त्यो माया होस्, चाहे त्यो आफ्नै मान्छे किन नहोस्, हुँदासम्म कसैले कदर गर्छ त? हेर मलाई, म भइजेसम्म पनि कसैले पनि मलाई कदर गरेन क्या। सबको नजरमा मै गलत भएँ, सबैले मलाई नै नराम्रो भन्यो, सबैको नजरमा मै गिरिनु पुगेँ। तर एक दिन न एक दिन त याद आउला नि त, कसो नआउला होइन। जब उसलाई चाहिँ दुःखको टाइम हुन्छ नि, जब उसले पनि मायामा धोका खान्छ नि, उसले पनि कसैलाई माया गरेको मान्छे ले छोड्छ नि, तब चाहिँ उसले पुरानो मान्छेलाई सम्झिन्छ क्या, पुरानो मान्छेलाई सम्झिन्छ तब चाहिँ। बजु धेरै फोन नहेर्नु, यहाँ दिनु त फोन। त्यो क्या यस्तो हो। मैले अहिलेसम्म मेरो रिलेसनसिपमा चाहिँ मैले मेरो कारणले चाहिँ रिलेसनसिप टुटेको मलाई यति पनि याद छैन है, यति पनि याद छैन कसम। जसलाई मैले आफ्नो मानेर दुनियाँको अगाडि छिछि र दूर दूर गर्दाखेरि पनि मैले कतिको अगाडि चाहिँ मेरो बोयफ्रेन्ड हो, मेरो आफ्नो मान्छे हो भनेर कतिको गाली गलौज चाहिँ पर राखेर मैले चिनाएको थिएँ नि त। धेरै नहेर्नु ल, मबाट फोन आँट्यो। अब यसमा हेर्नु राति सुत्ने बेलामा, ओके? अब चार्ज गर्नुपर्छ हामी। थोरै यहाँ लाइटको कमी भयो।
बोलो कुरा के गर्छ तल सुनिरहेको।
सुन्ने हो तलसम्म त्यो कुरा भनेको। त्यसले खाना पकाइसकेन हौ, खाना पुऱ्याउनु जानुपर्ने हौ। सरी, अर्काको देशको बोयफ्रेन्डहरू बनाउनु हुँदैन। हुन त नेपालको बोयफ्रेन्डले फापेन त्यो। कति धेरै दिदीबहिनी होला नि, म मात्रै होइन, कति धेरै दिदीबहिनी होला क्या। आफूले माया गरेको मान्छेलाई चाहिँ रहरले होइन बाध्यताले टाढिनु परेको कति धेरै दिदीबहिनीहरू छैन। तपाईँहरूले माया गरेको मान्छे चाहिँ केही तपाईँहरूलाई केही गलत देखाएर चाहिँ छोडेर गएको हुन्छ नि, गएको छ कि छैन? कतिको त छ होला नि होइन। आफू सही हुँदा हुँदै, राम्रो हुँदा हुँदै पनि केटाले चाहिँ गलत बनाएर चाहिँ त गलत छस् है भनेर चाहिँ छोडेर गएको छ होला नि।
अनि छ नि हैन, धेरैको छ नि। हामी पो पब्लिक गर्छौँ, सामाजिक सञ्जालमा एक्टिभ भएर हामी पो देखाउँछौँ र तपाईँहरूलाई थाहा हुन्छ। कतिको त थाहा हुँदैन नि त हामीलाई नि, कतिको छुटेको होला भनेर। त्यही हो, दुःख सबैलाई छ यहाँ, पीडा सबैलाई छ। तर यति कुरा याद गर्नु कि आफूले माया गरेको मान्छेले चाहिँ जब तपाईँलाई नराम्रो भनेर वचन लाएर त यस्तो त यस्तो त उस्तो, म अब तँसँग अगाएँ, मलाई तँसँग पुग्यो भनेर जब छोडेर जान्छ नि, त्यो जतिको पीडा चाहिँ फेरि कहिले पनि हुँदैन लाइफमा। मेरो चाहिँ अप्सन चाहिँ कहिले पनि केटाहरूले भेट्दैन, म अर्को केटाहरूसँग बोलेको कहिले पनि भेट्दैन, किनभने म एकजनालाई माया गरेपछि त्यसलाई मात्रै फोकस गरिरहेको हुन्छु क्या। अनि छुट्ने बेलामा चाहिँ केही कुराहरू पाउँदैन कि, मेरो कमी कमजोरी केही कुराहरू पाउँदैन कि, त्यतिखेर चाहिँ खाएको लाएको हिँडेको चाहिँ कुरा आउँछ क्या। यसमा चाहिँ पूर्ण जन्म पूर्ण मिलन हुन्छ अरे, फेरि मिल्यो भने भन्छ नि, तर फुटेको सिसा जोड्दाखेरि दाग चाहिँ देखिन्छ होला। फेरि उसैसँग गएर नजिक हुनुपर्छ, फेरि उसैसँग जिन्दगी कटाउनुपर्छ भन्ने चाहिँ मैले सोचेको छैन। त्यो कति बेला दुःख हुन्छ, छोरी मान्छेले आफ्नो फ्यामिलीको लागि त्यति धेरै आँसु बगाएको हुँदैन कि जति केटाको लागि आँसु बगाएको हुन्छ क्या। मैले लाइफमा मेरो फ्यामिलीको कारणले मैले कहिले पनि आँसु बगाएको छैन, किनभने मेरो फ्यामिली साधारण सिम्पल एकदम गरिब परिवारमा हुर्किएको मान्छे हो म, अभावमा हुर्किएको मान्छे हो, 11 वर्षदेखि सङ्घर्ष स्ट्रगल गरेर अगाडि बढेको मान्छे हो। मलाई फ्यामिलीसँग गुनासो केही कुरामा पनि छैन। कहिलेकाहीँ चित्त दुख्छ, आफ्नो जन्म दिने मम्मी हुनुहुन्न, दुःख बिसाउने ठाउँ छैन, चित्त त्यसमा दुख्ने हो। मैले धेरै भनेको चाहिँ केटाको लागि आँसु बगाएको छु होला क्या, अरूको छोराको लागि क्या, एउटा मायाको लागि, एउटा साथको लागि, एउटा साँचो प्रेमको लागि चाहिँ मैले यति धेरै आँसु बगाएको छु नि। तर जुन ठाउँमा चाहिँ आफ्नो आँसुको कुनै महत्त्व हुँदैन नि, त्यो ठाउँमा आँसु बगाएर हुन्छौँ क्या हामी छोरी मान्छेले चाहिँ। जसले धेरै पीडा दिइराखेको हुन्छ नि त्यसैको पछि लागिराखेको हुन्छ क्या हामी छोरी मान्छे चाहिँ। फेरि जसले आफूलाई कुकुरसरी व्यवहार गर्छ नि त्यसलाई नै हामी जिउजिउ गरिराखेको हुन्छौँ क्या। फेरि खानु पनि आफ्नै छ, लाउनु पनि आफ्नै छ, दुःख पनि आफ्नै छ, सङ्घर्ष पनि आफ्नै छ, स्ट्रगल पनि आफ्नै छ, तर किन हामी पछि लाग्छौँ? छोरी मान्छे नै हो, कसैको साथको आश लाग्छ, कसैको मायाको आश लाग्छ, कोही भइदियोस्, कसैले मेरो कुरा सुनिदियोस् होइन, फ्यामिलीलाई सुनाउनु नसकेको कुराहरू पनि आफ्नो भनेको आफ्नो हुन्छ, बुझिदियोस्, सुनिदियोस्, यदि मन मिल्यो भने उसैसँग जिन्दगी कटाउन पनि तयार, त्यो सोचेको हुन्छ कि छोरी मान्छेले। कुनै पनि छोरी मान्छेले यो सोचेको हुँदैन कि योसँग म टाइम पास गर्छु, यसलाई म 2 दिन लभ गर्छु, 2 दिनमा छोड्छु, यसको पैसाको पछि लाग्छ। मैले अहिलेसम्म धनी अलरेडी बनेको केटा कहिले पनि बनाइनँ। सबै जिरो लेभलको केटा, ए दुःख पाएको केटाहरू हेरेँ क्या मैले, एकदम दुःख सङ्घर्ष स्ट्रगल गर्ने केटाहरू हेरेँ, अन्तिममा के पाएँ? धोका पाएँ कि। जब मैले जिरो लेभलको मान्छेलाई चाहिँ ठाउँमा पुऱ्याएँ नि, त्यो मान्छेले यति लात हानेको छ नि, मलाई यति लात हानेको छ नि, बस समयलाई पर्खिँदैछु। सबैको दिन आउँछ, सबैको पालो आउँछ। वचन लायो भने वचनले नै जवाफ दिनुपर्छ भन्ने जरुरत छैन, वचनले होइन व्यवहारले जवाफ दिनुपर्छ। जुन मान्छेले हामीलाई कुकुरसरी व्यवहार गरेर छोडेको छ नि, त्यो मान्छेको पछि किन लाग्नु? अब चाहिँ त्यो सम्झिनुपर्छ क्या। लाग्दा लाग्दा छोरी मान्छे एउटा रिलेसनसिपमा छोरी मान्छे एउटा रिलेसनसिप टिकाउनुको लागि कति कुरामा झुकेको हुन्छ होला, आफ्नो इच्छा आकाङ्क्षा भावना हरेक कुरा मारेको हुन्छ क्या। यदि अबुझ केटा छ भने त्यो केटाले चाहिँ त यस्तो त उस्तो मलाई यो मन पर्दैन भन्यो भने एउटा रिलेसनसिप जोगाउनुको लागि केटी मान्छेहरू कति मरिहत्ते गरेको हुन्छ। तर मलाई जसले नाटकै भने पनि भन, नोटङ्की नै भने पनि भन, यो मेरो अनुभव होइन, यो मेरो भोगाइ हो, यो मेरो मनभित्रको कुरा निक्लिराखेको छ, यति कुरा बुझ। त्यही हो, जसलाई मैले जति आफ्नो माने त्यो मान्छेहरूले मलाई यतिसम्म गरेर छोडेको छ नि, त्यो मान्छेहरू जो जो फेरि जो जो मान्छेले मलाई छोड्यो नि त्यो मान्छेहरू फेरि तलको तलै छ क्या, फेरि माथि कहिले पनि जान सकिनँ है। हेर्छु हेर्छु क्या, म देखिरहेको हुन्छु, जसले धेरै पीडा दिन्छ त्यो मान्छे कहिले पनि माथि जान सक्दैन, तलको तलै हुन्छ। त्यो त्यही भएर यहाँ फ्यामिलीको लागि नखसेको आँसुहरू चाहिँ कसैको छोराको लागि, हिजो भेटेको केटा दुई दिन भेटेको केटाको लागि आँसु बगाउनु जरुरत छैन। रुनुहोस्, भक्कानेर रुनुहोस्, यति रुनुहोस्, जिन्दगीभर पुग्ने तरिकाले रुनुहोस्। रुएपछि मन हल्का हुन्छ, रुनुहोस्, यति रुनुहोस्, त्यहाँदेखि फेरि दोबारा चाहिँ नरुनुहोस्, त्यो एक दिन मात्रै रुनुहोस्। पीडा यति भयो नि मन भुल्छ क्या, तपाईँहरू रुनुभयो भने यति भयो भने मन भुल्छ। रुनुहोस् तर जिन्दगीभर पुग्नलाई पुग्ने गरी रुनु। म अस्ति रुएँ नि, मेरो आँखा यत्रो यत्रो सुन्नेको थियो, यहाँ मेरो बिहान उठ्दाखेरि यो मुन्द्रीहरू त यहाँ माथि थियो दुईवटा दुईवटा, म रुँदाखेरि यत्रो यत्रो आँखा सुन्नेको थियो, मेरो आँखा पोलिरहेको थियो, मनको व्यथा फाल्टै थियो, पीडा थियो, दुःख थियो, बाजे बिरामी, त्यही सबै कुरा मेरो चाहिँ एकैचोटि आइलाग्यो क्या। त्यही माथि यता कन्डा मचिरहेछ, एउटाले फेक आइडी बनाएर हालिदिरहेछ, यता उता के के भनिरहेछ, के सुन्ने समेत मेरो फुर्सद थिएन। त्यही भएर म चाहिँ भुल्नको लागि जिम जोइन गरेँ, बाजे बोजूसँग रमाएँ। रमायो भन्दा मुभ अन हुनलाई चाहिँ मैले के के गरिनँ होला क्या, 2 महिनाभित्रमा, अहिलेसम्मको 2 महिनाभित्रमा अहिलेसम्म पनि म बिजी नै छु। आउने भनेको कहिलेकाहीँ लाइफमा हो, नत्र म एकदम धेरै बिजी। यस्तो बन्न चाहन्छु नि म, यस्तो बन्न चाहन्छु नि जसले मलाई छी गरेर थुकेर, मलाई थच्याएर, मलाई चाहिँ पहिले फुल सम्झिनेले अहिले काँडा सम्झेर छोडेको छ नि, त्यो मान्छेको लागि केही गरेर देखाउँछु भनेर अगाडि बढेको छु। अब यस्तो कुराहरू लाइफमा नगरौँ। अब चाहिँ म लाइफ इन गर्नुपर्ने हुन्छ, किनभने मेरो मोबाइलमा 15% चार्ज छ। त्यसैले भेट्नुपर्छ, गफसप गर्नुपर्छ। मुभ अन हुनको लागि एउटाले छोड्यो भन्दा अर्को रोज्नै पर्छ भन्ने जरुरत छैन। टाइम, फोन चलाउने धरी टाइम नहोस् तपाईँहरूको, त्यस्तो होस्। यति बिजी हुनु। म अहिले बाजे बिराम भएर 5 दिन भयो हस्पिटल राखेको, म यस्तो बिजी छु। अब भोलि डिस्चार्ज हुन्छ होला, अब अहिले खाना पुऱ्याउनु जाने, अनि आज चाहिँ म रेस्ट गर्ने। 5 दिनसम्म म हस्पिटलमै बसेँ नि त, अनि आज चाहिँ रेस्ट गर्ने म, किनभने त्यहाँभित्र सुत्ने ठाउँ पनि छैन, मामा हुनुहुन्छ कान्छा मामा, त्यही भएर अब त्यही हो। ओके, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्। जाँदा जाँदै सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। तपाईँहरूको सङ्क्रान्ति, तपाईँहरूको साउन मेहेन्दी लाएर, आफ्नो मान्छेको नाम लेखेर, आफ्नो के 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 गरेर तपाईँहरूको साउन चाहिँ बित्यो होला। मेरो चाहिँ हस्पिटलमा बित्यो। यो चाहिँ कान्छा मामाले ल्याइदिनु भएको सरप्राइज। अघि चाहिँ ठुलो थियो, यो चाहिँ अलिकति सानो, फेरि साटेर ल्याइदिनु भएछ। अनि त्यही हो, सबैजनालाई धेरै माया, लभ you all. यस्तै यस्तै माया गरिराख्नु। दुई चारजना हेटर्सहरू त भइ नै हाल्छ, भएन भने हामी कसरी अगाडि बढ्नु। नराम्रो कमेन्ट गर्नेहरूको चाहिँ एकदम इग्नोर, राम्रो राम्रो कमेन्ट पढिरहेको छु मैले। सो त्यही हो। ल सबैजनाले भ्लग हेर्नुभयो नि, कसले हेर्नुभयो कि कसले हेर्नु भएन? भ्लग पनि आइसकेको छ गुराँस अफिसियलमा, हेर्नु होला, माया गर्नु होला। सधैँ तपाईँहरू मेरो साथमा हुनेछ, म तपाईँहरूको साथमा हुनेछु। All the best, good night, love you, bye. म त सधैँ हेर्छु। ओके, हेर्नुपर्छ नि, भेट्न मन छ, भेट्नुपर्छ नि, के छ र एक बारको जुनीमा। ओके ल, नेक्स्ट टाइम भेट्नुपर्छ। ल ल, बाई गाई।